एमाले अध्यक्ष ओली नेतृत्वको सरकार धरापमा। पूर्व राजा ज्ञानेन्द्र शाहबारे आयो यस्तो खबर। वालिङ नगरपालिकाले भन्यो प्रक्रिया पूरा गरी आँधी खोलाबाट निर्माण सामग्री निकालिएको हो। बालुवाटारमा शीर्ष नेतृत्वबीच छलफल जारी। स्वस्थ श्री गुरुकुल विद्यालय तहमा उद्यमशीलता सम्बन्धी अन्तर्क्रिया। राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। राजुनाथ पाण्डे फेरि पनि फर्किने भए महानगरमा। बिना शर्त आत्मसमर्पण गर्न ट्रम्पको चेतावनी लगाते इरानद्वारा इजरायलमाथि आक्रमण। बम्स्टर बम के हो जसले इरानी भूमिगत आणविक केन्द्र ध्वस्त पार्न सक्दछ। सशस्त्रका एआइजी ठाडा मगरलाई दर्जानी चिन्ह प्रदान। देशका 5 मुख्य राजमार्ग अवरुद्ध, 3 राजमार्ग एकतर्फी रूपमा सञ्चालन। वालिङ नगरपालिकाले भन्यो प्रक्रिया पूरा गरेर आँधी खोलाको सामग्री निकालिएको। चीनले दियो नेपालमा बाढीको सूचना। सिन्धुपाल्चोक र काभ्रेमा अलर्ट। उच्च अदालतको आदेश। नगर प्रहरी प्रमुख पाण्डेलाई निलम्बन नगर्न निर्णय। महानगरको महराको जन्मदिनमा वर्षमान ओन्सरीको शुभकामना। आदरणीय गुरु आगामी दिन अझ प्रगतिशील र गतिशील बनुन्। अदालतले रोक्यो नगर प्रहरी प्रमुख राजनाथ पाण्डेको निलम्बन। भैरवा स्विमिङ पुलमा डुबेर एकजना किशोरको मृत्यु। आउँदो अधिवेशनमा के प्रचण्डसँग अध्यक्षमा भिल्लान्त जनार्दन शर्मा। बल्ल गर्यो रासपाले गृहमन्त्रीको अभिव्यक्तिको खण्डन। दुई बुँदे सहमतिलाई लिएर माओवादी केन्द्रमा फरक फरक धारणा। पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा पर्ने संकेत। पार्टीमा देखिएको समस्याको समाधान निकाल्न नेतृत्व सक्षम छ उपाध्यक्ष पौडेल। 10 दिन कैद सजाय तोकिएका युवकको कारागारमा पुगेको दोस्रो दिनमै मृत्यु। भिजिट भिसाको विषय कुनै दल र नेताप्रति लक्षित छैन मनिष झा। कर्णालीको सरकारले 390 विद्यालयको भौतिक पूर्वाधार सुधार गर्ने। पार्टीमा देखिएको समस्यालाई समाधान निकाल्न नेतृत्व सक्षम भएको उपाध्यक्ष पौडेलको भनाई। बालुवाटारमा ओली र पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा बस्ने भन्ने बैठकमा ओली र देउवाबीच छलफल। देउवा र ओलीबीच भयो चर्काचर्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो भिजिट भिसामा ठगिएका 2000 नेपालीहरू सम्पर्कमा आए। कोइलाली कारागारमा व्यापारीको मृत्यु प्रकरणले डडेलधुरामा तनाव। प्रधानमन्त्री समक्ष सुझाव प्रतिवेदन हस्तान्तरण। भिजिट भिसामा कुनै विषय दल र नेताप्रति लक्षित छैन मनिष झाको जिक्र। तीन कुनेमा दुर्गा परसाईको गाडीबाट भिडियो खिच्ने पत्रकारलाई 5000 रुपियाँ धरोटीमा छाड्न आदेश। दिलभूषण पाठकलाई पक्राउ गर्नुपर्ने कि नपर्ने प्रहरी भन्छ कानुन बमोजिम गर्छौं। प्रसारण लाइन नबन्दा 1600 मेगावाट विद्युत खेर जाने जिकिर। विद्यालय नै बन्द गरेर शिक्षक जनप्रतिनिधि 7 दिने भ्रमणमा। सत्ता साझेदारी दलका शीर्ष नेतृत्व बीच बालुवाटारमा छलफल जारी। के गृहमन्त्री रमेश लेखकको राजीनामा आउला त? केपी शर्मा ओलीको पनि राजीनामा माग गर्दै यसरी गरियो नाराबाजी। र रवि लामिछाने बारे आयो यस्तो खबर। ट्रम्पलाई खामेनीको जवाफ, इरानी आत्मसमर्पण गर्नेमा पर्दैन। सूर्य नेपाल प्रिमियर गल्फ तेस्रो दिन एडभेन्चर राहुललाई एकल अग्रता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्चका न्यायाधीश द्वय ऋषि राज भण्डारी र दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनमा कारबाही कार्यान्वयन नगर्न भनेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्चमा उत्प्रेरणाको रिट दायर गरेका थिए। महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार विपक्षी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र सो बमोजिम आदेश र निर्देशन पालना गर्नुपर्ने प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको तथ्यलाई यी निवेदनले इन्कार गरेको देखिँदैन, आदेशमा भनिएको छ। सोही परिप्रेक्ष्यमा सुविधा र सन्तुलनको दृष्टिकोणमा उल्लेखनीय जाँचबुझ समितिको काम कारबाही अगाडि बढाउन र निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको व्यवस्था देखिएन। निवेदनको टुङ्गो नलागेसम्म पाण्डेलाई पदमा रही कामकाज गर्न अन्तरिम आदेशमा जारी गरिएको छ।
त्यस्तै स्याङ्जा स्थित आदिखोलामा गिट्टी बालुवा र ढुङ्गा निकाल्न दिएको विषयले विवाद भएपछि वालिङ नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न नियम पूरा गरेर भएको जानकारी गराएको छ। आदिखोलामा नदीजन्य पदार्थ उत्खननको विरोधमा मंगलबार कार्यक्रम हुँदा वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनाल कुटपिटमा उत्रिएको जानकारी आएको छ। खनाल र उनी निकट व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य मेघ आले र नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपाललाई कुटपिट गरेका थिए। नेपालको हातमा चोट लागेको थियो भने हेलमेट फुटेको देखिएको थियो। नदीजन्य पदार्थको उत्खननको विषयलाई लिएर विवाद भएपछि नगरपालिकाले सूचना जारी गरेर स्वीकृति लिएर गिट्टी बालुवा र ढुङ्गा गरिएको जानकारी गराएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार आदिखोला छेउछाउका बस्तीहरू जोखिम हुन सक्ने सम्भावना समेतलाई ध्यानमा राखी मेसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गर्न जिल्ला व्यवस्थापन विपद व्यवस्थापन समितिसँग अनुमति माग गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुगमन टोलीले 2500 घनमिटरसम्म उत्खनन गर्न स्वीकृति दिएको तर 3773 घनमिटरसम्म उत्खनन गरेको पाइएको नगरपालिकाले जानकारी गराएको छ। तोकिएको मापदण्ड भन्दा बढी 3073 घनमिटर उत्खनन भएको पाइएकाले बढी भएको सामग्री मिति 2082 2/29 गते राजस्व परामर्श समितिको बैठकले जरिमानासहित थप राजस्व लिई ढुवानी गर्ने कार्यदेश दिने निर्णय भएको नगरपालिकाले सूचनामा उल्लेख गरेको जनाइएको छ। त्यस्तै चिनिया अधिकारीहरूले नेपालसँग जोडिएको सीमा क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको जानकारी दिँदै सतर्कता अपनाउन नेपाली अधिकारीहरूलाई भनेका छन्। सो सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले सतर्कता अपनाएका छन्। सिन्धुपाल्चोक प्रशासनले विज्ञप्ति जारी गरेर असार 7 गतेसम्म सतर्कता अपनाउन जिल्लावासीहरूलाई अनुरोध गरेको छ। सिन्धुपाल्चोक प्रशासनले जारी गरेको सूचनामा तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका 6वटा पालिकामा बासिन्दाहरूलाई सतर्कता अपनाउन भनिएको छ। भोटेकोशी गाउँपालिका, बाह्रविषय नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा सागा चौगढी नगरपालिका भोटेकोशी सुनकोशी नदी आसपासका क्षेत्र जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने महानुभावमा सतर्कता अपनाउन अनुरोध छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले आज जारी गरेको सूचनामा लेखिएको छ। यसैगरी काभ्रेको सहायक प्रमुख जिल्ला अधिकारी सूर्य दर्शन श्रेष्ठले पनि सूचना जारी गरी भुल्मु, तेलाम र रोसी गाउँपालिकाको तटीय क्षेत्रमा बस्ती जोखिममा पर्न सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वहरूबीच छलफल भइराखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भइरहेको छ। सरकारलाई कसरी अगाडि लैजाने, संसदको अवरोध कसरी हटाउने भन्ने विषयमा छलफल भइराखेको जानकारी दिएको छ। यसभन्दा पहिला प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेट हुने, छलफल हुने कार्यक्रम तय भएको थियो, तर प्रचण्ड चितवनबाट आज नफर्किने भएपछि त्यो कार्यक्रम रद्द भएको हो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको गणेश बहादुर ठाडा मगरलाई दर्जानी चिन्ह प्रदान गरेका छन्। नेपाल सरकार मन्त्री परिषदको असार 2 गतेको निर्णयले मगर सशस्त्र प्रहरीको नायक महानिरीक्षकबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका हुन्। महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा भएका मगरलाई बधाई दिँदै बढुवासँगै थपिएको पदीय जिम्मेवारीलाई उत्तरदायी भई पूर्ण व्यावसायिकका साथ निर्वाह गर्न बताएको छ। त्यस्तै भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष र सत्तापक्षबीच भएको दुई बुँदे सहमतिलाई लिएर नेकपा माओवादी केन्द्रका नेताहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। उक्त सहमतिलाई लिएर माओवादीको कच्चापन देखिएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको बचाउ गरेका छन्। गृह जिल्ला चितवनमा रहेको प्रचण्डले राष्ट्रिय जिम्मेवारी बोध गरेर नै आफूले सहमति गरेको दावी गरेका छन्। दुई बुँदे सहमति नबुझेर नेता तथा कार्यकर्ताले विरोध गरे पनि बिस्तारै वास्तविकता थाहा पाउने उनले बताएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि सहमतिको बचाउ गरेका छन्। हामीसँग कुराकानी गर्दै उनले संसद लामो समयदेखि अवरोध जारी रहँदा टीआरसी निजामती शिक्षा तथा महत्त्वपूर्ण विधेयक प्रभावित हुने हुँदा सहमति गरेको जिकिर गरेका छन्। एक महिनाभित्र सहमति पालना नभए फेरि संसद अवरोध गर्न खुल्ला रहेको बताएका थिए। तर वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सहमति पश्चात अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष भेट नभएकाले बुझेर मात्र टिप्पणी गर्ने बताएका थिए। भिजिट भिसा प्रकरणमा त्यत्तिकै नछाड्ने स्पष्ट पारेका थिए। श्रेष्ठले यसबारेमा बैठकमा समीक्षा हुने बताएका थिए। तर उपमहासचिव हरिबोल गजुरेलले सहमति राम्रै उद्देश्यका लागि भए पनि प्रक्रिया नपुगेको बताए। जेठ 13 गते बसेको पदाधिकारीको बैठकले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको, तर बैठकै नबसी कमजोर खालको सहमति हुँदा जनतामा भ्रम पर्न गएको उनले बताए। भिजिट भिसामा बैठकले नै गृहमन्त्रीको राजीनामा माग्ने र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय भएको थियो, तर बैठक नबसी कमजोर सहमति हुँदा बाहिर कतै माओवादी सत्ता पक्षसँग मिल्न गयो कि भन्ने भ्रम पर्न गएको बताए। बरु त्यसरी सहमति गर्नुभन्दा एकतर्फी सदन खोलिएको भए राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। उनले भने माओवादीको सचिव देवेन्द्र पौडेलले भिजिट भिसा प्रकरणमा माओवादी रक्षात्मक बनेको स्वीकार छन्। सहमति नगरी संसदमा बोलेर अवरोध हटाएको भनेर भए बाहिर भ्रम नपर्ने उनको बुझाइ छ। दुई बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा संसदमा बोलेर अवरोध हटाइदिएको भए हुन्थ्यो राम्रो, त्यो हाम्रो कमजोरी रह्यो कि भन्ने लागेको छ। उनले भने, माओवादीका अन्य विपक्षी दलहरूसँग मिलेर जेठ 13 गतेदेखि 18 दिन संसद अवरोध गरेको थियो। जेठ 30 गते पूर्व अडानबाट पछाडि हटेर सहमति गर्न बाध्य भएको थियो। सत्तापक्ष र प्रतिपक्ष सहमति भएको 6 दिन बितिसक्दा समेत सरकारले माओवादी नेताहरूको दावी गरे जस्तो छानबिन समिति गठन गर्न कुनै चासो दिएको छैन। इरानका सर्वोच्च नेता अतुल्लाह अली खामेनीले आफूहरू आत्मसमर्पण गर्ने देशमा नपर्ने चेतावनी दिएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्दै नेता खामेनीले इरान कुनै हालतमा आत्मसमर्पण नगर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न आह्वान गरेको भोलिपल्ट खामेनीले कडा प्रतिक्रिया दिएका हुन्। अमेरिकीहरूले बुझ्नुपर्छ कि इरान आत्मसमर्पण गर्ने राष्ट्र होइन। अमेरिकाको कुनै पनि प्रकारको सैन्य हस्तक्षेपले निसन्देह अपूरणीय क्षति निम्त्याउनेछ, उनले बताएका छन्। गत हप्ता इजरायलले इरान विरुद्ध सैन्य आक्रमण सुरु गरेपछि खामेनीले यो दोस्रो सार्वजनिक टिप्पणी गरेका छन्। उनले थपे, इरान यहाँका जनता र इतिहास चिनेको बुद्धिजीवीहरूले कहिले पनि यस राष्ट्रलाई धम्कीको भाषामा बोल्दैनन्, किनभने इरानीहरू आत्मसमर्पण गर्नेहरू होइनन्। अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबार एक सार्वजनिक सामाजिक सञ्जाल मार्फत खामेनीलाई आत्मसमर्पण गर्न दबाब दिएका थिए। त्यसको जवाबस्वरूप इरानी नेतृत्वले आफूले राष्ट्रको स्वाभिमानको पक्षमा उभिएको स्पष्ट संकेत दिएको छ। खामेनीले सम्बोधन गर्दै प्रत्यक्ष प्रसारण नभई सरकारी प्रस्तुता मार्फत वाचन गरिएको थियो, जहाँ भनिएको छ अमेरिकाको कुनै पनि सैन्य हस्तक्षेपले अपूरणीय क्षति ल्याउनेछ, यस्तो जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणको विषय कुनै दल र नेताप्रति लक्षित नभएको बताएको छ। सांसद सोमनाथ श्रेष्ठको निर्देशमा नक्कली उजुरी दिन लगाएको समाचार बाहिरिएपछि रासपाले यस्तो स्पष्टीकरण दिएको छ। हामीले पटक पटक भनेका छौँ, हामी भिजिट भिसा र मानव तस्करीको संगठित अपराधको विरुद्धमा आन्दोलन गर्दैछौँ। यसमा विगत 18 वर्षदेखि 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेका छौँ। कार्यवाहक प्रवक्ता मनिष झाले एक्स ट्विटरमा पार्टीको धारणा सार्वजनिक गर्दै भनेका छन्, मुद्दा हाम्रो कोही दल र नेताप्रति लक्षित छैन, कोही व्यक्तिपछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन, यो हाम्रो राजनीतिक प्राथमिकता पनि छैन। उनले जेठ 14 गते भिजिट भिसा मानव तस्करी सम्बन्धी प्रकरणको कारणले ठगिएको कोही भए प्रमाणसहित सम्पर्कमा आउनु भन्दै आह्वान गरेपछि 2000 भन्दा धेरै पीडित सम्पर्कमा आएको उनले बताएका छन्। त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालयमा आउनुभयो। झाले भने, हामीले उहाँहरूलाई सम्बन्धित निकाय, सरकारी निकाय र संवैधानिक नियोगमा लगायत उजुरी दिन सुझाएका छौँ। यो पार्टी राजनीतिक दलले गर्ने एउटा स्वाभाविक व्यवहार र नियमित अभ्यास हो। रासपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लगाएको भन्ने समाचारले पार्टीको ध्यान आकर्षण गराएको झाको भनाइ छ। रासपाले यसलाई विषयान्तर गर्न र संसदको रोस्टमबाट गृहमन्त्री लेखकले पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ, उनले लेखेका छन्। सांसद श्रेष्ठले निर्देशन दिएको भनेर आएको समाचार गलत भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेको छ। यससँगै संसदमा बोल्ने क्रममा गृहमन्त्री लेखकले राजसभाको पार्टी कार्यालयमा नक्कली पीडित खडा गर्ने थलो बनिरहेको भनेका थिए। त्यसको खण्डनमा राजसभा प्रवक्ता मनिष झाले भनेका छन्, राजसभाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। उनले राजसभाले गत जेठ 14 गते भिजिट भिसा प्रकरणमा मानव तस्करी सम्बन्धी प्रकरणको कारणले ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको उनले दावी गरेका छन्। विगत 18 वर्ष यताका गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्षदेखि 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेको हौँ। हाम्रो मुद्दा कोही दल र नेताप्रति लक्षित छैन, कोही व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण होइन, उनले प्रश्न खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आदिवासी जनजाति आयोगले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सुरु बिन्दुलाई ललितपुरको गोदावरी नगरपालिका 8 स्थित डुकुछापमा कायम गराउन सुझाव समितिको अध्ययन प्रतिवेदन बुधबार हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजना गरेको अध्यक्ष रामबहादुर थापा मगरले प्रतिवेदनमा प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेका हुन्। प्रतिवेदनमा आयोजनाको हालको प्रवेश बिन्दु ललितपुर महानगरपालिका 21 खोकनाको पुरोलमा कायम हुँदा आदिवासी नेवार समुदाय व्यवस्थापनको जोखिम निम्त्याएको छ। स्थानीयवासीको मानव अधिकारको उल्लङ्घन भएको र बागमती नदी सफाई सुधार आयोजनाको कार्यान्वयन बारेमा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चयुक्तको कार्यालय अन्तर्गतको कार्य समूहबाट व्यक्त चासो सम्बन्धमा नेपाल सरकारले पठाउनु पर्ने जवाबको कार्यमा सघाउन आयोगले प्रतिवेदन दिएको छ। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयको मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखाले आयोगलाई सुझाव प्रतिवेदन दिन आग्रह गरेको थियो।